मलाई सबैभन्दा मन नपरेको भनेको रवि लामिछाने भनेको राष्ट्रघाती हुन् है। के अर्थमा भन्दाखेरि रवि लामिछानेले आफ्नो देशको नागरिकता त्यागे। केपी ओलीलाई चाहिँ सेनाले प्रहरीले नचाहेको भए केपी ओली भाग्न सक्दै सक्दैनथे, बरु मारिन्थे, भाग्न सक्दैन। त्यो चाहिँ एउटा देशको, राज्यको, राष्ट्रको कार्यकारी प्रमुखलाई के अरे सेफ ल्यान्डिङ गराउनु, सुरक्षित ठाउँमा अवतरण गराउनु चाहिँ त्यो राज्यका सुरक्षाकर्मीहरूको चाहिँ दायित्व जिम्मेवारी उहाँले पुरा गर्नुभएको। त्यसलाई भागेको भन्न मिल्दैन। भागेको कसलाई भन्ने भन्दाखेरि चाहिँ रवि लामिछानेलाई चाहिँ जेल तोडेर ऊबाट भागेको रवि लामिछानेलाई चाहिँ भन्न मिल्छ। आजसम्म विवादित नभएका गृहमन्त्री पनि कुनै छैन। तपाईँ त्यो के अरे त्यो महरा, माओवादीको महरा, ल हाम्रै रमेश लेखक अनि बालकृष्ण खाँड अनि के अरे रवि लामिछाने, सुदन गुरुङ, अहिले पहिला खुमबहादुर खड्का,
भनेपछि केपी शर्मा ओलीले पनि देखाए थियो हैन?
अहिलेसम्म हरेक गृहमन्त्रीहरू चाहिँ सबै विवादित नै रहेको छ। नेपाललाई चाहिँ गृहमन्त्री टिक्दो रहेछ भन्ने लागिरहेछ कि। त्यो घरका मेम्बरहरूले चाहिँ मलाई भोट चाहिँ अब हाम्रो पार्टीमा दिनुपर्छ भनेर एमालेमा दिन दबाब चाहिँ दिएका थिएँ। तर म सधैँ काङ्ग्रेसलाई चाहिँ म मेरो मनमै राखेर
तपाईँले घर परिवारमा पनि विद्रोह गर्नुभयो भोटको लागि।
गर्नु पर्यो। सुदन गुरुङ गृहमन्त्रीले चाहिँ आफ्नो पदको मर्यादा आफैले राख्नुपर्छ कि। सुदन गुरुङलाई गृहमन्त्रीलाई चाहिँ नियम कानुन थाहा हुनुपर्छ, मेरो हैसियत के हो थाहा हुनुपर्छ होइन। सायद उहाँसँग गृहमन्त्रीमा हुनुपर्ने क्षमता नभएर उहाँले आफ्नो हैसियत मर्यादा नबुझ्नु भएको होला। जहाँ पाए त्यही यत्रतत्र गएर एउटा व्यक्तिलाई एउटा व्यक्तिले गरे जस्तो मैले ठाउँको ठाउँ न्याय दिन्छु भन्नु त्यो चाहिँ सरासर गलत हो। जस्तो चाहिँ अब राति 11-12 बजे एयरपोर्टमा गएर आएर उहाँले चाहिँ जुन म एकदम थकित, म खानापिना नगरिकन म घरै जान नपाइकन चाहिँ यहीँ के अरे त्यो क्वार्टरमा सुतेँ भन्ने खालको सोफामा चाहिँ फोटो खिच्न लाएर हाल्नुभयो। त्यस्ता स्टन्ट चाहिँ त्यो चाहिँ एकदमै त्यो चाहिँ निन्दनीय छ कि। अनि कोही चाहिँ के अरे माइती घरमा चाहिँ केही अब एउटा खारेज भइसकेको मुद्दालाई लिएर चाहिँ होइन, एउटा अदालतलाई सम्मान गर्नुपर्छ नि, नेपाली नागरिक भइसकेपछि अदालतले खारेज गरिसकेको मुद्दालाई पनि नमानेर चाहिँ अनि चाहिँ यतिकै माइती घरमा गइरहेको उसमा त्यहाँ गएर चाहिँ म तपाईँलाई न्याय नै दिन्छु, त्यहाँ गएर उनलाई सुमसुम्याउनु भनेको अदालतले तपाईँलाई न्याय दिन, म व्यक्तिले न्याय दिन्छु भन्ने हो होइन।
तर कोही पीडित हुँदै गर्छ भने फेरि तपाईँ पनि एउटा महिला हुनुहुन्छ हैन, महिलामाथि फेरि
महिला भएर, महिला हुँदैमा पीडित हुँदैन, महिला भएर चाहिँ सहीलाई सही चाहिँ हुनुपर्छ कि। महिलाले गलत गर्दाखेरि ए म होइन बुझ्दैन, बुझ्दैनौँ हामी त गलत गर्नेको पीडा बुझ्दैनौँ।
तर महिलाले महिलाको पीडा बुझेन भन्ला नि तपाईँलाई।
हामी चाहिँ, म चाहिँ आफू सही सत्यलाई साथ दिने भएको भएर महिलाले पनि गलत गर्छ, पुरुषले पनि गलत गर्छ, जसले गलत गर्छ त्यसलाई कानुनी कारवाही गर्नुपर्छ। र हामी नेपालमा चाहिँ अब संविधान, हामी संविधान मान्ने मान्छे भएको भएर, कानुन मान्ने मान्छे, अदालत मान्ने मान्छे भएको भएर अथवा कानुन, संविधान, अदालतको जे फैसला हुन्छ त्यसलाई हामीले सिरोपर गर्नुपर्छ। जस्तो म होइन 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 यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म एउटा आमा भएको नाताले मेरो छोरा भेट्न पाऊँ भन्दै रुँदै चिच्याउँदै गर्दाखेरि मलाई नै स्वयं थुनेर चाहिँ होइन थुनाइयो र पनि मैले अदालत मेरो विरुद्धमै फैसला भयो र पनि अदालतको मैले फैसला माने।
भनेपछि अब मन मिल्दासम्म मात्र भयो ती कुराहरू भनेपछि।
इभन म चाहिँ जिल्लाकै ठिकै छ होइन भनेर मैले चाहिँ उच्च पनि गइनँ। त्यही भएको भएर चाहिँ अब आफूले त अदालतको फैसलालाई सम्मान गरिरहेको छु भने अनि अरूले सम्मान नगरिकन यत्रतत्र छरपष्ट सर्वत्र कसैलाई व्यक्तिगत रूपमा चाहिँ सिद्ध्याउँछु भनेर लागि पर्ने मान्छेलाई वाह वाह भन्दै चाहिँ सुदन गुरुङले त्यो सपोर्ट त्यस्तो चाहिँ आफ्नो हैसियत, आफ्नो पदको हैसियत बुझ्नुपर्छ, म कुन पदमा छु, मर्यादामा बस्नुपर्छ होइन।
उहाँले नैतिकताका आधारमा म राजीनामा दिन्छु भन्नुभयो, राजीनामा दिनुभयो।
जथाभावी जस्तो पनि स्टन्ट गर्दै नहुँदैन। मैले
अनुसन्धानको दायरामा ल्याउन पर्छ भन्नुभएको छ उहाँले।
मेरो सुझाव हो के त्यो चाहिँ उहाँलाई।
जो कोही होस् अनुसन्धानमा ल्याउनु पर्छ, त्यस कारणले गर्दा मैले पनि राजीनामा दिएँ भन्नुभएको छ।
अनि ल्याए भयो हो त, हो ल्याउनु त पर्छ, ल्याउनु पर्छ।
त्यो एउटामै स्वागत योग्य कुरा होइन।
तर त्योभन्दा अगाडि उहाँले आफू खुसी राजीनामा दिनुभएको भए, मार्ग प्रशस्त गर्नुभएको भए एप्रिसिएट हुन्थ्यो।
खै त रमेश लेखकले राजीनामा दिन कति ढिला गर्नुभयो तपाईँको आफ्नै पार्टीबाट?
जब कहाँ गर्नुभयो, कहिले ढिलो गर्नुभयो, अन्त कहाँ ढिलो भयो, कहाँ ढिलो भयो?
जेनजी आन्दोलनमा ढिला भएन, समयमा दिन सक्नु भएन नि,
जेनजी के को समय? जेनजी आन्दोलन भर्खर 10-12, 10-11 बजे भइरहेको थियो, मान्छे मर्न थालिसकेपछि उहाँले त्यही बेलुका कहाँ ढिलो भयो? रमेश लेखक जस्तो नैतिकताको आप होइन होइन दिनु, कसरी दिनुपर्छ, किन दिनुपर्छ?
मर्नुभन्दा अगाडि नै दिन पर्थ्यो नि। उहाँले त्यहाँ हेर्नु पर्दैन, एउटा सरकारको एउटा प्रमुख व्यक्ति भइसकेपछि।
उहाँले गर्न खोजिरह होइन होइन, त्यसलाई ढिलो भनिँदैन भाइ। जुन दिन चाहिँ त्यसलाई ढिलो भनिँदैन। रमेश लेखक जस्तो नैतिकताको आधारमा राजीनामा उति बेलाको उति बेला
त्यसो भए केपी शर्मा ओलीले पनि नैतिकता देखाए।
दिने मान्छे चाहिँ गृहमन्त्री आजसम्म जन्मेकै छैनन् र आजसम्म विवादित नभएका गृहमन्त्री पनि कुनै छैनन्। तपाईँ त्यो के अरे त्यो महरा, माओवादीको महरा, ल हाम्रै रमेश लेखक, अनि बालकृष्ण खाँड, अनि के अरे रवि लामिछाने, सुदन गुरुङ, अहिले पहिला खुमबहादुर खड्का,
भनेपछि केपी शर्मा ओलीले पनि देखाए त्यो, होइन?
अहिलेसम्म हरेक गृहमन्त्रीहरू चाहिँ सबै विवादित नै रहेको छ। नेपाललाई चाहिँ गृहमन्त्री टिक्दो रहेछ भन्ने लागिरहेछ कि मलाई चाहिँ।
यत्रो 80-90 जना मरियो हेर्नुहोस् त, एकजना नेताको कारणले गर्दा।
होइन, एकजना नेता कारणले गर्दा होइन, त्यो नेताले मारेको होइन, त्यो नेताले मारेको पनि होइन, प्रधानमन्त्रीले मारेको पनि होइन, आदेश दिँदैन भनेपछि यो कुरा धेरै आइसकेका छन्।
यदि आदेश दिएको थिएन भने कसरी हुन्थ्यो?
यसमा मैले बोल्नुपर्ने कुरा पनि छैन। आदेश दिँदैन कि कुनै पनि घरको अभिभावकले, गार्जेनले आफ्ना छोराछोरी झगडा, सौतेनी नै छोराछोरी झगडा गर्दा होस्, जे गर्दा होस्, र त्यसलाई मारिदिए भनेर कसैले भन्दैन। एउटा स्वस्थ मान्छेले चाहिँ अब प्रधानमन्त्रीले पनि कहिले काहीँ आदेश दे भनेर आएको पनि छैन। र अब के अरे सुदन गुरुङले के अरे गृहमन्त्री र चाहिँ पूर्व प्रधानमन्त्रीलाई होइन, पूर्व गृहमन्त्री र प्रधानमन्त्रीलाई थुनाइवरी अनुसन्धानमा लगिसकेपछि उहाँहरूलाई चाहिँ थुनिराख्नुपर्ने, अदालतमा मुद्दा चलाइनुपर्ने आधार नभइसकेपछि अब उहाँहरूलाई चाहिँ उहाँहरूकै नयाँ सरकारले नै छोडिसकेकै चाहिँ अदालतले प्रहरीले छोडिसकेपछि चाहिँ हामीले उहाँहरूलाई अब आरोप लाउने ठाउँ छैन क्या।
भनेपछि के छ अब, जस्तो कि रमेश लेखक र केपी शर्मा ओलीले त्यसो भए साहसी काम गरे,
साहसी काम गरे भनेकै छैन। साहसी त के साहसी काम गर्नु र उहाँहरूलाई थुन्ने मुद्दा चलाउने आधारदेखि नदेखिसकेपछि अदालतबाट उहाँहरू बाइज्जत रिहा हुनुभएको।
नेपाली जनताले लखेटे नि त, हेलिकप्टरबाट भाग्न परे।
त्यो भागेको होइन, त्यो त सेफ ल्यान्डिङ गरेको। प्रधानमन्त्रीलाई देशको के अरे कार्यकारी प्रमुखलाई अब अलिकति असुरक्षित भइसकेपछि सेना प्रहरीले त्यो सेफ ल्यान्डिङ गरेको, त्यसलाई भागेको भन्न मिल्दैन कि। भाग्न त त्यहाँ भाग्न त सक्दै सक्दैन थियो। केपी ओलीलाई चाहिँ सेनाले प्रहरीले नचाहेको भए केपी ओली भाग्न सक्दै सक्दैन थिए, बरु मारिन्थे, भाग्न सक्दैन। त्यो चाहिँ एउटा देशको, राज्यको, राष्ट्रको कार्यकारी प्रमुखलाई के अरे सेफ ल्यान्डिङ गराउनु, सुरक्षित ठाउँमा अवतरण गराउनु चाहिँ त्यो राज्यका सुरक्षाकर्मीहरूको चाहिँ दायित्व जिम्मेवारी उहाँले पुरा गर्नुभएको। त्यसलाई भागेको भन्न मिल्दैन। भागेको कसलाई भन्ने भन्दाखेरि चाहिँ रवि लामिछानेलाई चाहिँ जेल तोडेर ऊबाट भागेको रवि लामिछानेलाई चाहिँ भन्न मिल्छ।
भनेपछि रवि त्यो समयमा भागे,
रवि त भागेकै, भगाएकै हुन्, भागेकै हुन् र
फेरि उनी फेरि हिरासतमै गए नि त।
गए, त्यही त भागेको हो। आफै चाहिँ उहाँ बाइज्जत बढी होइन, रिहा भएको भए जानु पर्दैन थियो। उहाँ भागेको, भगाइएको, धम्क्याएर जेलरहरूलाई धम्क्याएर निक्लेको भएरै उहाँ जानु परेको हो नि त, जानु त परिहाल्छ नि। त्यही भएर सही काम गर्नुपर्छ क्या, गलत काम गरेर कहाँ हुन्छ।
तर रविको खेदो खन्ने चाहिँ दुई चारजना महिला मात्र भए, एकदमै लागि परे हात धोएर भन्छन् क्या।
को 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 को
तपाईँले हेर्दै आउनुभयो होला सामाजिक सञ्जालतिर।
मलाई थाहा छैन। म खेदो खनेको भनिँदैन, यसलाई चाहिँ विरोध आलोचना भनिन्छ। गलतलाई गलत भनेको, सहीलाई सही सत्य भनेको।
खासमा के छ, उहाँको आफ्नो व्यक्तिगत कुरालाई लिएर पनि के छ, महिलाहरूलाई विशेष गरी रिस उठेको हो कि के हो, यो चाहिँ ठ्याक्कै खुलाइदिन।
होइन, पर्सनल किन रिस उठ्नु अब महिलाको त अरू के त्यो अरूलाई थाहा हुँदैन होइन। मलाई सबैभन्दा मन नपरेको भनेको रवि लामिछाने भनेको राष्ट्रघाती हुन् है। के अर्थमा भन्दाखेरि रवि लामिछानेले आफ्नो देशको नागरिकता त्यागे। नेपालको नागरिकता, जन्मभूमि मातृभूमिको नागरिकता त्याग्नु भनेको आफ्नो आमाको छातीमा लात हान्नु हो। त्यही यस अर्थमा म उहाँलाई चाहिँ राष्ट्रघाती नै भन्छु होइन। आफ्नो देशको नागरिकता त्याग्न सक्ने मान्छेले जे पनि गर्न सक्छ। त्यही भएको भएर सबैभन्दा मेन मलाई चित्त नबुझेको कुरो उहाँले देशको नागरिकता त्याग्नुभयो। अनि त्यस अर्को कुरा के भने चाहिँ अनि उहाँहरूले चाहिँ महिलामाथि, आफ्नै श्रीमती माथि चाहिँ श्री छोराछोरीकी आमामाथि अन्याय गर्नुभयो। उहाँले त्यो आफैले भनेको कुरा हो होइन, त्यही हो कुरा।
भनेपछि तपाईँले पनि ती कुराहरू भोगेकै कारणले गर्दा चाहिँ तपाईँलाई मन नपरे हो पुरुषबाट।
म महिलालाई, म चाहिँ श्रीमतीलाई विशेष गरी महिला पनि सबै भन्दिनँ, म श्रीमतीलाई सम्मान नगर्ने र आफ्नो श्रीमती छोराछोरीको आमा हुँदा हुँदै चाहिँ अरू पर स्त्री गमन गर्ने पुरुषहरूलाई चाहिँ एकदमै सख्त नफरत गर्छु। एकदमै अन्तर्हृदय अन्तरात्मादेखि नै त्यस्ता पुरुषहरूलाई चाहिँ म एकदमै घृणा नै गर्छु क्या।
भनेपछि के छ अहिले अब यो सरकारले चाहिँ जुन हात हातमा पासपोर्ट भनेको छ, हात हातमा नागरिकता भनेको छ, अब 24 घन्टाभित्र नै लाइसेन्स भनिएको छ, यी कुराहरूले गर्दा चाहिँ के छ तपाईँलाई खुसी लागेको छैन?
खोइ खुसी नै लागेको छ, तर मेरो नागरिकता के अरे ड्राइभिङ लाइसेन्स, मेरो कारको चाहिँ ड्राइभिङ लाइसेन्स आएको भनेर चाहिँ नागरिक एपमा देखियो एक महिना अगाडि जस्तो, तर आइपुगेको छैन कि मेरो घरमा पनि आएको छैन, हातमा पनि आएको छैन। बालेन सरकारले हातैमा ल्याइदिन्छ कि भनेर वेट गरेर बसिरहेको छु।
पहिला बनाउनेहरूको असारसम्म सबैलाई दिने भनिएको छ त,
त्यही त मेरो चाहिँ आएको छैन घरसम्म। लाइन बस्न पनि मलाई अल्छी लागेर गएको छुइनँ, आइपुगेको छैन, कहिले आउँछ भनेर वेट गरेर बसिरहेको छु।
तर अन्यले फेरि हात हातमा पाइरहेछ नि, देख्नु भएको छै छैन?
हो र? मलाई देखाएको छैन।
पासपोर्ट पनि हातमा।
होइन होइन, आफ्नो हातमा आए पो आफूलाई थाहा हुन्छ त, अर्काको हातको त कहाँ हेर्न जाने कुरै भएन नि।
भनेपछि यो स्वागत योग्य काम होइन।
राम्रै हो।
भनेपछि तपाईँले खुलेर भन्न सक्नु भएन, किनभने तपाईँ पार्टीको झोला बोक्नुहुन्छ भने तपाईँलाई आरोप लाग्ला क्या फेरि।
अब आफूले पाएको छैन, नपाएको कुरामा म चाहिँ अरू त्यो कागले कान लग्यो भनेर कागको पछि दौडिने होइन नि त। आफूले पाएको छैन, आफूले केही प्रत्यक्ष केही पनि पाएको छैन नियम कानुन अनुसार अनि बोलेको अनुसार कसरी चाहिँ वाह वाह हो हो भन्छु त, भन्दिनँ नि। होइन नि, झोला भनेको त राम्रो चिज हो। झोला भनेको झोल झोल के झोले भनेको चाहिँ अब झोलालाई बिगारेर झोले भनेको झोला बोक्नु राम्रो चिज हो। हामी जहाँ जाँदा पनि झोला बोक्छौँ। अहिले भाइ चाहिँ युट्युबर भाइ होइन, युट्युबर पत्रकार मिलन खत्री भाइ चाहिँ मिना ढकालको इन्टरभ्यू लिनलाई यहाँ गट्ठाघरसम्म आउनुभएको छ, बुढा नीलकण्ठ। हेर्नुहोस् त तपाईँको झोलामा कति धेरै सामान छन्, हो कि होइन? त्यस अर्थमा झोला बोक्नु जायज छ, राम्रो कुरा हो।
कसैको भक्त नहुनु भन्छन् नि त।
स्कुलमा पनि झोला बोक्छौँ, कलेजमा पनि झोला बोकेर जान्छौँ, सपिङ गर्न झोला बोकेर जान्छौँ। र हाम्रो राजनीतिक कर्मीहरूको चाहिँ झोलामा के हुन्छ भनेदेखि दस्तावेज हुन्छ कि त्यहाँ किताब, कापी, कलम, होइन, पानी, खाजा होइन, यस्तो चिजहरू हुन्छ। र यस अर्थमा हामी झोले हौँ, झोला बोक्नु राम्रो कुरा हो, पार्टीका झोले हौँ भने चाहिँ अब किताबहरू लेख्ने पढ्ने चिजहरू हुन्छन्, हाम्रो ट्रेनिङहरू हुन्छ होइन, अनि त्यसमा सहभागी हुन्छ। त्यहाँ चाहिँ हामीलाई झोला नै दिएको हुन्छ, त्यसमा कापी कलम होइन, त्यहाँका नियम कानुनका किताबहरू चाहिँ हामीले पाइरहेका हुन्छौँ होइन। यस अर्थमा झोला बोक्नु राम्रो कुरा हो। भेडो हुनु चाहिँ गलत प्रवृत्ति, गलत हो। भेडो भने कस्तो भन्दाखेरि चाहिँ नियम कानुन थाहा छैन, राजनीति केही पनि थाहा छैन, आफूलाई मन परेको मान्छे भाइरलहरू आयो भने ए हो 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 भाइरलले जे गरे हो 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 भन्यो, अर्कोले राम्रै गरेको छ भने होइन होइन भन्यो, भेडा हुन्छ नि। भेडो प्रवृत्ति गलत हो। झोला बोक्नु चाहिँ राम्रो, पार्टीको झोला चाहिँ बोक्नु चाहिँ राम्रो।
त्यसो भने राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग झन्डै 2/3 को जुन यो सरकार बन्यो, यसमा के छ अब जनता त आजितै भएका हुन् नि त होइन, एमाले माओवादी काङ्ग्रेससँग, त्यही पनि तपाईँ अझै नि काङ्ग्रेस छोड्नु भएको छैन।
छोड्दिनँ म, त्यस्तो के भन्छ दोग्ला होइन नि त। अब यस्तो, अब आफ्नो घर गरिब भयो, आफ्नो घरका चाहिँ मेम्बरहरू बिरामी भए होइन, आफ्नो घर सानो भयो, मान्छे परिवार थोरै सानो भयो भन्दैमा आफ्नो घरलाई छोडेर छिमेकी घरमा जान सकिँदैन। आफ्नी आमा नराम्री भई, बुढी भई, चाउरी भई, आफ्नो बाउ चाहिँ जडिया भयो अथवा के भयो भन्दैमा चाहिँ आफ्नो घर छोडेर अर्का घरमा जाने कुरो भएन। आफ्नै घरमा बसेर आफ्नो घरलाई समेटेर आफ्नो घरलाई चाहिँ राम्रो गर्नुपर्छ।
जस्तै अब यो अहिलेको यो 2/3 यो सरकारले भनेपछि तपाईँलाई केही अपेक्षा छैन, केही गर्ला जस्तो?
गरोस् होइन। यस्तो के सरकार भनेको चाहिँ कुनै व्यक्तिको कुनै पार्टीको हुँदैन। सरकार सत्तामा गइसकेपछि चाहिँ त्यो राज्यको हुन्छ, राष्ट्रको हुन्छ, जनताको हुन्छ, नागरिकको हुन्छ। सरकारले सबै नागरिकलाई बराबरी रूपमा होइन एउटा चाहिँ ऊ नगरिकन, बायस नगरिकन चाहिँ सबैलाई बराबर समान व्यवहार गर्नुपर्छ र गर्छ पनि भन्ने हो। तर अब मेरो पार्टी चाहिँ दुब्लो भयो, पातलो भयो भन्दैमा मैले पार्टीबाट कुनै लाभ लिएको पनि छैन होइन। अनि म पार्टीको एकदम राम्रो चाहिँ शुभचिन्तक हो। मैले पार्टीमा मेरो एकदमै धेरै आस्था छ अनि पार्टीले राम्रो गरोस् भन्ने म चाहन्छु। त्यही भएको भएर
तपाईँ कुनै समय त अन्य पार्टीमा आबद्ध हुनुहुन्थ्यो अरे नि त योभन्दा अगाडि।
छैन, म काङ्ग्रेस नै हो।
तपाईँको विवाह भइसकेपछि म अर्कै पार्टीमा छु भन्ने
थिएन, पार्टीमा त म कहिले पनि छैन, म काङ्ग्रेस नै हो। त्यतिखेरको त्यो घरका मेम्बरहरूले चाहिँ मलाई भोट चाहिँ अब हाम्रो पार्टीमा दिनुपर्छ भनेर एमालेमा दिन दबाब चाहिँ दिएका थिएँ। तर म सधैँ काङ्ग्रेसलाई चाहिँ म मेरो मनमै राखेर
तपाईँले घर परिवारमा पनि विद्रोह गर्नुभयो भोटको लागि।
गर्नु पर्यो।